नमस्ते साथीहरू, कृषिका कुरा च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। अब मैले यो तपाईँलाई एभोकाडो देखाइरहेको छु। यो बिरुवा, यो बिजु बिरुवा हो, बिउबाट बनाएको बिरुवा हो, बिउबाट बनाएको बिरुवा। यो बिरुवाको उमेर 3 वर्षको भयो, अहिले लटरममा फलेको छ। यसमा करिब करिब 200 दाना अहिले नझरिकन, धेरै थियो अझै अलिअलि झरेर 200 दाना तपाईँले हेर्नु होला। यदि तल तलसम्म तपाईँ भुइँबाट, सबै भुइँबाट टिप्न मिल्ने बनाएको। यसको ट्रिक के हो त, यसको तरिका के हो त भन्दा, कुनै पनि एभोकाडो तपाईँले लगाइसकेपछि त्यो एभोकाडोको हाइट तलैबाट मेन्टेन गर्दै गर्दै टुप्पा काट्दै काट्दै जानुभयो भने यो फिजारिएर दाहिने बायाँ फिजारिन्छ र दाहिने बायाँ फिजारिएको एभोकाडोमा यसरी चाँडै फल पनि लाग्छ, अल्को पनि हुँदैन, तपाईँलाई फल टिप्न दुःख पनि हुँदैन। र यसरी अब तपाईँहरूले हेर्नुहोस्, यसरी यसरी मजाले चाहिँ एभोकाडो चाहिँ फल्छ। मैले त्यही टेक्निक अपनाएको हो। मैले हाँगा माथिको टुप्पा काटिदिएको छु, मजाले टुप्पा काटिदिएपछि ल हेर्नु होला माथितिर छैन, ती टुप्पा काटिदिएको छु, ती अरू सबै यसरी फलेको छ। मैले आज हजुरहरूलाई के भनेको भने, एभोकाडो लगाउनु भएको छ भने तपाईँले 2-2.5 मिटरको हाइट भएपछि एभोकाडोको टुप्पा काटिदिनुहोस्, तलतिरको हाँगा कुनै पनि नफाल्नुहोस्। तलतिरको हाँगा नफालेपछि तलतिर यहीँ फल्छ, यी हेर्नु होला यहीँ फलिरहेको छ, यसरी तल तल फलेको हुन्छ, यहीँ तल फलेको छ। अब यसरी यो तल तल यसरी फलेको छ। यही कुरा मैले आज यहाँहरूलाई निवेदन गर्न गइरहेको छु। एभोकाडोलाई चाहिँ तपाईँहरूले चाहिँ साइज मिलाउन सक्नुभयो भने सानोमा पनि फलाउन सक्नुहुन्छ, सानोमा पनि खान सक्नुहुन्छ। मैले एभोकाडो सम्बन्धी धेरै कुराहरू लिएर आउँछु, यहाँहरूलाई यही कुरा आज निवेदन गरेँ। धन्यवाद।